गाउँ टुरमा हो हामी, गाउँ टुरमा पनि गाडीमा हिँड्दैछौँ।
मास्टर साहेब सिकाइदेऊ पिराती, भोलि मन पर्छ भत भाती।
यो 5 वर्षे रागो है, 5 वर्षे रागो,
5 वर्षे रागो खाइयो गाइस।
सबैले थाहा छ नि त, एकदम महँगो एक्सपेन्सिभ चिज चाहिँ स्पोन्सर गर्नुहुने हाम्रो भाइ हो चाहिँ उहाँ।
दुईटा फाइदा, बियर पनि अनि ड्यु पनि।
खोइ बियर कहाँ राख्नुभयो? युट्युबलाई चट्टै छोड्न पनि सक्दिनँ किनकि मलाई आदत लागेको छ यसमा। विदेशतिर हिँड्दिउँ पनि मलाई त्यति मतलब खुसी हुँदैन।
कति बोतल खानुभयो तपाईँले?
चारवटा।
चारवटा। एक कार्टुन खाएर पनि फ्रेस भएको लेडिज चाहिँ मैले फर्स्टचोटि देखेको यार।
उहाँ चाहिँ
अहिलेसम्म मेरो सबैभन्दा युट्युबमा भ्युज जाने जुन भिडियो थियो उहाँकै सुँगुर मारेको भिडियो थियो। हाम्रो चाहिँ अझ यस्तो पार्टी चल्दैछ होइन, अनि हामी सबै चाहिँ पार्टी खाने टिमहरू हो। यहाँ हामी सबैजना पार्टी खाने हाम्रो टिमहरू हुनुहुन्छ र
ड्यु पार्टी, बियर पार्टी।
यता पनि हुनुहुन्छ र
हामी चाहिँ रेड बुल पार्टी है, फेरि यो बियर चाहिँ हामीले चल्दैन।
मेन स्पोन्सर होइन। यत्रो महँगो चिज यो त अब सबैलाई थाहा छ नि त, एकदम महँगो एक्सपेन्सिभ चिज चाहिँ स्पोन्सर गर्नुहुने हाम्रो भाइ हो चाहिँ उहाँ हुनुहुन्छ। भर्खरै भर्खरै अब विदेशबाट आउनु भएको र एकदमै यस्तो गर्नुपर्ने ठुलो मन हुनुपर्छ क्या, सबैले सक्दैन नि त। र अब ठुलो मन भएको भाइ र उहाँ चाहिँ अब सर्ट टाइमको लागि आउनु भएको, फेरि गइहाल्नुहुन्छ, फेरि 2 वर्ष पछाडि खानुपर्ने होला हामीले यस्तो। अनि यस्तो हेर्न सक्नुहुन्छ, कार्टनै आधा मात्रै खाली भएको छ। अब यो खाइसकेपछि बा झगडा गर्ने हो, यता झगडा गर्ने हो, मलाई डर लागिरहेछ है।
ड्यु पार्टी
ड्यु पार्टी चल्दैछ यता चाहिँ। अनि ड्यु प्लस उहाँहरूलाई चाहिँ दुईवटा फाइदा, बियर पनि अनि ड्यु पनि। खोइ बियर कहाँ राख्नुभयो? बियर कहाँ राख्नुभयो बियर?
बियर त हुनु पर्यो नि।
अब कहिले कहिले त ठिकै हो, तर हरेक दिन चाहिँ यो गर्नु नि हुँदैन भन्ने खालको मेरो कहिले काहीँ चाहिँ गाउँघरमा साथीभाइ दाजुभाइ भेट्दाखेरि ठिकै हो, तर हरेक दिन चाहिँ सकिँदैन पनि।
कहिलेकाहीँ 15 दिनमा एकचोटि त ठिकै हो।
साउनीले चाहिँ यहाँ बिलको हिसाब गर्दै हुनुहुन्छ।
अनि 20 रुपियाँ खाइनी,
अब कति आयो बिल?
ए 20 रुपियाँ,
बिल त दह्रो नै आयो जस्तो लागिरहेछ मलाई।
ए म 25 रुपियाँ त खाइनी, ठुलो खाइनी।
युट्युबलाई चट्टै छोड्न पनि सक्दिनँ किनकि मलाई आदत लागेको छ यसमा। युट्युबलाई छोडेर चट्टै छोडेर अब विदेशतिर हिँड्दिउँ पनि मलाई त्यति मतलब खुसी हुँदैन, तर पनि अब हेर्छु अझै। अनि के हुँदैन भने त त्यही हो, हाम्रो अब गाउँघरमा त्यही हो, बेरोजगार भइन्छ, इन्कम हुँदैन। त्यही हिसाबले अब युट्युबलाई चट्टै छोडेर अब खाडतिर हिँडिदिन्छु कि भन्ने पनि लागिरहेछ मलाई। तर हेर्दै जाऊँ के हुन्छ, कोसिस जारी छ।
जे भए पनि तपाईँको मेहनत लगनशीलता युट्युबको लागि निरन्तर छ है अहिलेसम्म।
एकदमै म यो गाउँमा बस्नुको कारण पनि एउटा सच्चाइ मनैदेखि भन्नुपर्दाखेरि यही युट्युबकै लागि बसिरहेको छु क्या।
हजुर।
अब उहाँ हाम्रो भिरन राई, मेरो उहाँलाई एउटा सल्लाह के हुन्छ भने समाजमा सन्देशमूलक जाने चाहिँ अब हाम्रो नेपालको त्यो सुन्दर ठाउँहरूको अवलोकन गरेर चाहिँ त्यसको व्याख्या गर्ने जस्ता हरेक कुराहरू चाहिँ उहाँले कन्टेन्ट बनाउनु भयो भने त्यसमा चाहिँ पक्कै उहाँले केही प्रगति गर्नुहुन्छ होला। उहाँलाई म एउटै मात्रै सल्लाह दिन्छु, त्यही हो, उहाँले राम्रो राम्रो कन्टेन्ट बनाउनुको लागि चाहिँ हाम्रो चाहिँ अब यो केपिलास गढी लगायतको चाहिँ हाम्रो दिक्तेल रूपाकोट मजुवा गढीदेखि लिएर चाहिँ हाम्रो सोलुखुम्बुका ती हिमालहरूको चाहिँ दृश्य विश्वसम्म फैलाउनु पर्यो।
उहाँको हाम्रो जुन हाम्रो गाउँको वडा सदस्यको सल्लाह सुझावहरू पनि मैले सुने, उहाँको कुरालाई पनि मैले पोजिटिभ रूपले हेर्छु। तर कस्तो हुन्छ भने उहाँको भनाइ चाहिँ कस्तो छ भने अलिकति अब राम्रो राम्रो ठाउँहरू गएर त्यो ठाउँको भिडियोहरू बनाउनु भन्ने खालको उहाँको सल्लाह सुझावहरू थियो। मलाई पनि मन छ, तर त्यो ठाउँमा पुगेर भिडियो बनाउनुको लागि सामान्य एउटा क्यामेराले हुँदैन। सबैभन्दा हामीलाई चाहिने भनेको त्यस भ्यू देखाउनको लागि ड्रोन क्यामेरा चाहियो र अलिकति एसडीमा भिडियो देखाउनुको लागि डिएसएलआर क्यामेरा चाहियो र यही एडिटिङको लागि ल्यापटपहरू चाहियो। यसको लागि मिनिमममा 5-6 लाख रुपियाँ लगानी गर्नुपर्छ। 5-6 लाख रुपियाँ लगानी त गर्न सकेला, तर त्यो मैले लगानी गरिसकेपछि मेरो त्यो रिटर्न हुन्छ कि हुँदैन भन्ने खालको रिस्क हुन्छ नि त मसँग।
बोतल धेरै कम लाग्यो क्या हो?
भन्न काम लागेको छैन त।
आँखा त झिमझिम भएकै छैन त।
मात्र दुई बदल मात्रै।
दुई बोतल मात्रै? दुई बोतलले पनि आँखै झिम भएको छैन रहेछ हाम्रो भाइको चाहिँ, होइन? अनि आँखाहरू खोइ हेरौँ, आँखा
पुरा खुस्किसक्यो यहाँ।
कति बोतल खानुभयो तपाईँले?
चारवटा।
चारवटा? आम्मामा, तपाईँले
एक कार्टुन।
एक कार्टुन खाइदिनु भएको रे, तर आँखा झिमझिमै छैन।
मेरो चाहिँ बुढा खाएको जस्तै छ है आँखा चाहिँ।
आम्मामा, अँ त्यस्तै देखिरहेको छु है।
खाएकै हो नि त नि, अनि खाएकै हो नि त।
एक कार्टुन खाएर पनि फ्रेस भएको लेडिज चाहिँ मैले फर्स्टचोटि देखेको यार, साँच्चै भनेको।
हो।
आम्मामा, ल पुरो चाहिँ फाइनली गाइस सक्यो होइन, पुरै एक कार्टुन पनि प्लस भयो।
यहाँ यत्रो छ
र पुरै
निकालेकै छैन यहाँ खाएको त भित्र हामीले छजनाले खाएको चाहिँ यता राखेको छौँ।
ए यो कार्टुन भरिरहेछ, यहाँ पनि छ। तर यो हामी चाहिँ हरेक दिन चाहिँ यस्तो गर्दैनौँ है, किनकि मान्छेको एउटा लिमिट हुनुपर्छ होइन, त्यो लिमिटलाई चाहिँ हामीले कन्ट्रोल गर्छौँ।
यो त
हाम्रो महिनामा एकचोटि,
साथीभाइहरू भेट्दाखेरि हामी चाहिँ यसरी रमाइलो गर्छौँ भनौँ न। गाउँमा अब साथीभाइहरूसँग यस्तो रमाइलो गर्दाखेरि एउटा हिस्ट्री क्रिएट भयो जस्तो लाग्छ क्या म चाहिँ, किनकि अब लङ टाइम विदेशमा बस्दाखेरि कस्तो खालको लाइफस्टाइल बाँच्नुपर्छ अनि हरेक अलार्मको भरमा उठ्नुपर्छ, त्यो त हामीलाई सबैलाई थाहै छ होइन। अब कम्तीमा पनि खाडी नगएको मान्छे त यहाँ नभएकै जो कोही पनि खाडी त गएकै हुन्छ, त्यहाँको लाइफस्टाइलहरू त सबै बुझेकै हुन्छन्। र एभ्रिडे चाहिँ यस्तो हुँदैन र इफ हरेक दिन
एफडी भएन कहाँको पैसाले पुग्छ।
हजुर समटाइम्स
महिनामा हाम्रो एकचोटि हुन्छ।
एफडी यसरी चल्यो भने त मान्छे त लौरेले पनि सक्दैन।
हजुर हजुर
यस्तो हो मानवमा मान्छेको यसो विदेशमा कमायो, दुःख गरेर कमाएर ल्यायो, अनि त्यहाँ अलिकति
त्यो हजुर
पनि अब मरा भूमिमा त्योमा काम गरिरहेकै हुन्छ।
यसो साथीभाइ भेट्दा चाहिँ समस्याको समाधान भन्दा पनि यसो रमाइलो गरौँ त दाजुभाइ भेट्दा, छरछिमेकी भेट्दा भन्ने कुरो मात्रै हो क्या।
हजुर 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 हजुर। अनि हाम्रो लिमिटेसन चाहिँ हामीले क्रस गर्दैनौँ र हामी कहिले कहिले रमाइलो गर्ने हो, तपाईँहरूले नेगेटिभ नसोचिदिनु होला भन्न चाहन्छु। र उहाँलाई चाहिँ मैले धेरैवटा भ्लगमा पनि देखाइसकेको छु होइन। एकचोटि मैले टोयलेट बनाउँदा मात्रै
पुरा इन्टरभ्यू हेरेको थिएँ क्या।
एज अ हेल्परमा राखेको थिएँ, तर उहाँ हेल्पर त होइन है, सबै काम जान्नुहुन्छ। त्यहाँ चाहिँ अलिकति अब धेरैजना भएको कारणले
मिस्त्री नै हो नि, तर ठाउँ नपाएको मात्रै हो क्या।
कसलाई हेल्पर राख्ने भन्दाखेरि चाहिँ म बस्छु भन्नुभयो कि, त्यही भएर मैले उहाँलाई चाहिँ एउटा एज अ हेल्परको इन्टरभ्यू ल्याइदिएँ।
इन्टरभ्यूहरू अब यसरी अब सरहरूले गर्नुहुँदाखेरि त हामी पनि राम्रै लिन्छौँ।
तर उहाँ चाहिँ अब धेरै स्ट्रगल गरेर चाहिँ अगाडि बढिरहनु भएको मान्छे हो। उहाँ पनि हाम्रो गाउँको चाहिँ एकदमै मिस्त्रीको कामहरू गर्ने यताउता गर्ने गर्नुहुन्छ।
यहाँ निशाना निशाना नै।
हाम्रो चाहिँ गाइस अब यहाँको कार्यक्रम सक्यो होइन, सक्यो भन्दै पनि सिद्धियो। अब यहाँ हामी गाडी चढेर फेरि हामी अर्कै कार्यक्रममा लाग्दैछौँ। त्यहाँ गएर हामी के के गर्छौँ नि त्यो सबै तपाईँहरूलाई म डिटेल्स देखाउनेछु, डिटेल्स। हामी चाहिँ एकदमै सर्ट डेस्टिनेसनमा जाँदैछौँ र उहाँ हाम्रो गाडी मालिक हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो मालिक, गाडी मालिक प्लस उहाँ चाहिँ ड्राइभर पनि हुनुहुन्छ। र हामी चाहिँ जाँदैछौँ एकदमै सर्ट डेस्टिनेसन। हामी त्यहाँ पुगेर के के गर्छौँ तपाईँहरूले सबै सबै देखाउनेछौँ। र हामी चाहिँ यहाँ यस्तो छौँ है, यसरी जाँदैछौँ। गाउँ टुरमा हामी हिँडिरहेको छौँ, गाउँ टुरमा है। हामी गाउँ टुरमा हिँड्ने केटाहरू 7 जना छौँ होइन।
लगभग भनौँ अब त्यतिखेर नेपालको होइन इङ्ग्लिस तारिक नयाँ साल लाग्दैछ, त्यही भएर हामी यसरी पनि टुरिस्ट गर्दैछौँ, गाउँघर भए पनि राम्रै गर्दैछौँ भन्ने।
टाढो यहाँ त होइन, माछा चल्छ तल झरे मात्रै हो।
आज भन्छ
गाउँमा हाम्रो यति सुविधा छ कि
गाउँ टुरमा हो, हामी गाउँ टुरमा पनि गाडीमा हिँड्दैछौँ। 60-70 लाखको गाडीमा हामी गाउँ टुर हिँड्दैछौँ हो गाइजहरू, के गर्नु पर्यो?
हामीले कमजोर, हामीले चान्चुने सोचेको,
हामीले चान्चुने सोचे हो। हामी उहाँ चाहिँ सुँगुरको धनी।
खारे।
अगाडि अगाडि बढ्नुहोस्, युट्युबमा अझै अगाडि बढ्नुहोस् भनेर भन्नुहोस् न।
अझै अगाडि बढ्नु, राम्रो होस्।
कति कति सेर रक्सी खाने भन्नु ल?
नखाने है म त।
खाने नखाने?
अह अह।
बियर? बियर पनि नखाने?
नखाने।
अनि के चाहिँ खाने त ल भन्नु त?
रेड बुल किनिदिनु न। बनाइ छ भने।
खोइ त रेड बुल कहाँ छ यहाँ? रेड बुल छ र यहाँ?
छ नि।
खोइ त।
त्यतातिर छ।
अब रेड बुल पाउने स्थान त माथि मात्रै हो, हामी तल माथिबाट तल आइहाल्यौँ।
हो र।
र उहाँले आशीर्वाद दिइसक्नुभयो। र अहिलेसम्म मेरो सबैभन्दा युट्युबमा भ्युज जाने जुन भिडियो थियो, उहाँकै सुँगुर मारेको भिडियो थियो, त्यसले चाहिँ लगभग 600 आवर भनेको is not small होइन, धेरै भ्युज आएको थियो। भ्युज पनि अनि वाच टाइम पनि राम्रो आएको थियो। गाउँ टुर, काठमाडौँ टुर भन्छन्, पोखरा टुर भन्छन् होइन, के अरे मुस्ताङ टुर भन्छन्, तर हाम्रो आज गाउँ टुर हुँदैछ। गाउँ टुरबाट यहाँ आएर लास्ट टाइम हामीले चाहिँ यहाँ लोकल राँगो है गाइस, राँगो हामीले राँगो यहाँ हामी हान्दैछौँ, माल हान्दैछौँ यहाँभित्र। र हामी चाहिँ यहाँ त्यो गाडीबाट आएको है। हामी फेरि हामी नर्मल मान्छे होइन नि, गाउँ टुरमा पनि फेरि गाडीबाट हामी हिँडिदिन्छौँ, हामी फेरि गाडीबाट हिँडिदिन्छौँ क्या। यस्तो मान्छे हो हामीहरू चाहिँ, यस्तो मान्छे हो हामी हिँडिरहेछ। र पारी हेर्न सक्नुहुन्छ यस्तो छ अवस्थाहरू। चाहिँ अलिकति घाम चाँडो आउने अनि चाँडै जाने हुनुहुन्छ। अनि यहाँ घाम ताप्दै हुन्छ हाम्रो सबैजना यहाँनिर। हाम्रो बिल्ली पनि के छ, बिल्ली भाग्यो। म मात्रै होला क्या, दिउँसोको 1 बजे पनि घाम ताप्नु पर्ने होइन, दिउँसोको 1 बजी त पुरै गर्मी हुनुपर्ने हो नि त, बिहान जाडो भए पनि अरू ठाउँमा चाहिँ, तर हाम्रो गाउँमा चाहिँ जाडो हुन्छ क्या। अनि यहाँ दिउँसोको 1 बजे पनि हामीले घाम तापिरहेछौँ यहाँनिर यस्तो पारेर चाहिँ टक्क पारेर चाहिँ यहीँभित्र एन्ट्री गरे है त सबैजना यहाँनिर हुनुहुन्छ।
ल ल, हजुरलाई पनि धेरै धेरै धन्यवाद, एन्ट्री गर्नुपर्छ।
र म पनि अब एन्ट्री गर्नै पर्यो। हाम्रो गाउँको अर्को युट्युबर पनि यहाँ हुनुहुन्छ, तर उहाँको भिडियो चाहिँ धेरै भयो नदेखेको, मैले नदेखे हो कि नहालेको हो के हो, नहाले हो कि के हो?
नहालेकै हो हजुर, नहालेकै हजुर।
ए तर एकदमै राम्रो खतरा ग्रो भएको थियो एकदमै छिटो टाइममा, टाइम टु टाइम हाल्नु पर्थ्यो नि त।
हजुर भएको थियो, अब पर्थ्यो हजुर।
गाइस हाम्रो चाहिँ यो 5 वर्षे रागो है, 5 वर्षे रागो, 5 वर्षे रागो हामीले आज चाहिँ
तर्पाएको रागा हो।
डिउसँग होइन, डिउसँग टक्क, अनि यो चाहिँ तातो पानीसँग हामी खाँदैछौँ है। टक्कै 5 वर्षे रागो हामी खाँदैछौँ।
भन्न ल
5 वर्षे रागो खाइयो गाइस, 5 वर्षे रागो।
वाट टुटोसीको पिसमा पुरा बर्मीमा
म चिज पनि खुवाइदिएँ ठिक हो, तर म एक ठाउँ चिजको चाहिँ मलाई मन पर्दैन।
एकै ठाउँ चो चेली माइती बाउ सबै बाजे एकै ठाउँ टोको थाला बे।
म यस्तो थोको चाहिँ यहाँ म यहाँ जुसो प्याज गर्छु, म यहाँ हरेक खाम।
साँचे साँचे भने गएर पिस पिस हाल्छ न गयो आइतो जातो।
इता खामो मको मैसो फेरि मुहारको सा खामो।
हामीले फाइनली 5 वर्षे रागो पनि खाएर सकायौँ होइन सबैजना। कोही चाहिँ बाहिरतिर हुनुहुन्छ उतातिर, र हामी चाहिँ यहाँभित्र छौँ।
तर्पाएको रागा
कुकहरू बाहिरतिर छ, हामी यहाँ भित्रैमा छौँ, यहीँ छौँ।
र यो चाहिँ कुनै अरू मासु होइन, यो चाहिँ 5 वर्षे रागो हो। हेर्न सक्नुहुन्छ हड्डी सुँग्नु त तपाईँहरूले सुँग्दा थाहा पाउनुहुन्छ यो 5 वर्षे रागो हो कि होइन भन्ने कुरा।
यो चाहिँ
हामीले हाम्रो गाउँ टुरको लास्ट डेस्टिनेसन यहाँ आएर चाहिँ हामीले 5 वर्षे रागो खाइसक्यौँ। र अब हामी फेरि आफ्नो घर घर गएर आफ्नो काम गर्नेछौँ, किनकि
अब हामी फेरि नयाँ सालको उपलक्ष्यमा फेरि हामी जानेछौँ घरमा।
अब काम पनि गर्नै पर्यो गाइसहरू होइन, घुमेर मात्रै हुँदैन, डुलेर मात्रै हुँदैन, आफ्नो रिस्पोन्सिबिलिटी त निभाउनु पर्यो। अब घरमा गएर हल्का फुल्का काम गर्ने हो। आज चाहिँ हामी गाउँ टुर गरेर पनि होइन, यहाँ आएर हाम्रो पार्टी क्लास भएर पनि हामी चाहिँ अब भव्य भव्य पार्टी गरियो।
हामी भव्य पार्टी गरियो।
5 वर्षे रागोलाई क्राकक्रुक गरेर खाइसक्यौँ। अब हामी यहाँबाट लाग्नेछौँ। तपाईँहरूलाई देखाउन चाहन्छु, यो चाहिँ हर्क साम्पाङको घर हो र तपाईँहरूले धेरैचोटि देखाइसकेको छु यो हर्क साम्पाङको घर हो भनेर होइन। र यहाँबाट हामी सर्ट हाम्रोतिर जानेछौँ गाइसहरू। म चाहिँ यस्तो अवस्थामा छु, 5 केजीको रागा सिधाएर पनि हामी चाहिँ यहाँबाट सर्ट लागिरहेछौँ। हेर्न सक्नुहुन्छ यहाँ हाम्रो गाडी मालिकले चाहिँ एकदमै फुल पनि दुईतिर सजाउनु भएको छ। यो फुल, यो फुल अनि यतातिर फुलहरू सजाउनु भएको छ। र उहाँको गाडी नम्बर ठ्याक्कै मलाई याद भएन, तर एक दिन उहाँसँगै इन्टरभ्यू लिने सोच छ। म त्यति बेला चाहिँ उहाँको गाडी नम्बरहरू पनि स्क्रिनमा राखिदिनेछु। फाइनली गाइज, हामीले चाहिँ पुरै हाम्रो गाउँको टुर हानेर आइसकेका छौँ। हाम्रो सबै साथीभाइहरू देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा होइन। हामीले फुल गाउँ टुर गरेर चाहिँ हामीले तल 5 वर्ष राएका पनि क्राप क्रुप झराप झुरुप पारेर आइसक्यौँ। र यहाँ अस्ति हामीले सेको पोलेको ठाउँ पनि यही हो, हेर्न सक्नुहुन्छ। यही सुँगुरको, प्योर सुँगुरको सेको पोलेको ठाउँ पनि यही हो। आज चाहिँ हाम्रो यसै गरी दिन बित्यो भन्दा पनि अब बिहानको 10-11 बजेबाट चाहिँ हामी साथीभाइ भेटघाट गरेर चाहिँ हल्का फुल्का हामी डुलेका थियौँ र हामीले रमाइलो गरियो। त्यसले गर्दा कहिले कहिले हामी साथीभाइहरूसँग हामी रमाइलो गर्छौँ, तर त्यो हामी लिमिटमा बसेर रमाइलो गर्छौँ। र आज हाम्रो सबै साथीभाइहरू यहाँ हुनुहुन्छ र हामीले गाडी पनि पार्किङ गरिसक्यौँ। र आजको भ्लग पनि लगभग लगभग मैले यहीँ इन्ड गर्छु। फर्स्टदेखि इन्डसम्म हामीले के के गऱ्यौँ त्यो सबै तपाईँले देखाएको छु भन्दै आजको मेरो च्यानललाई पनि यहीँ, भिडियोलाई पनि यहीँ इन्ड गर्छु। Please don't forget for subscribe my YouTube and like, comment, share also guys भन्दै आजको भिडियोबाट पनि bye bye guys, see you next video.